दर्शन नमस्ते। म चाहिँ ढोरपाटन आएको छु। यहाँ निकै चिसो पनि लागिरहेको छ, चिसो छ, हावा चलिरहेको छ अनि एकदम खुसी पनि लागिरहेको छ, किनभने यो निकै मिठा मिठा स्याउहरूलाई हेरिरहेको छु र खाइ पनि रहेको छु है। अब मिठो छ यो स्याउ, पानी परिरहेको छ। बागलुङकै सबैभन्दा सुन्दर ठाउँ यो। स्याउ पनि फल्ने गर्छ, निकै चिसोहरू हुन्छ। अनि यहाँको गौरव भनेको आलु अनि स्याउ अनि मकै पनि हुँदो रहेछ। त्यसपछि यहाँ लगाएपछि बन्दाकोपीहरू है, सबै चिजहरू चाहिँ यहाँ हुँदो रहेछ। अनि मलाई चाहिँ एकदमै यसको भिडियो बनाउन मन लाग्यो। सायद हजुरहरूले देख्ने जतिलाई यो स्याउ पक्कै पनि मनपर्छ होला। यदि तपाईँहरूलाई खाने इच्छा भएपछि, यदि मन छ भने हाम्रो ढोरपाटन है, बागलुङको ढोरपाटन घुम्नलाई तपाईँलाई आउन सक्नुहुन्छ, तपाईँलाई welcome छ। होइन, यहाँ चाहिँ ढोरपाटनमा शिकार आरक्षहरू बस्दा गर्छन्। एकदम राम्रो दृश्य, वनहरू छ। अनि यहाँ चाहिँ आलु फलेको छ, यो खाली ठाउँमा चाहिँ आलु छ। आलु एकदमै फल्छ यहाँ। आलु पनि एकदम मिठो हुन्छ है यहाँको, महँगो पनि हुन्छ। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। अब म उहाँहरूसँग केही कुरा सोध्नेछु, उहाँहरूले पक्कै पनि उत्तर दिनुहुन्छ होला भन्ने आशा लागिरहेको छ। दाइ नमस्ते।
नमस्ते बहिनी।
अनि यो निसेलधरमा निकै मिठा स्याउहरू पाइँदो रहेछ, कसरी बेच्नुहुन्छ स्याउलाई?
यो स्याउ चाहिँ हामीले हेरी हेरी बेचिन्छ बहिनी। आफन्त मान्छेहरूलाई कहिले दुई चार दाम त्यसै पनि खान दिइन्छ।
खान दिन्छ?
उस्तै मान्छेहरू आयो भने यो चाहिँ योलाई 5 रुपियाँको दुईवटा पर्छ, ऊ त्यो स्याउलाई 5 रुपियाँको एउटा पर्छ, ऊ त्यो स्याउलाई अलि पछि मङ्सिरतिर बेच्यो भने 10 रुपियाँको एउटा पर्छ।
एकदम मिठो मिठो स्याउहरू पाइन्छ। अनि यसलाई मलजल गर्नुपर्दा कसरी गर्नुहुन्छ नि? यसको जरामा मल लाउनुहुन्छ कि हुँदैन?
यसको मोल त ती गाई भैँसीको पात पर्स्याउलाको त्यही मोल हो बहिनी, अरू के मोल हाल्ने र? यहाँ अब जाने खाद्य मोल पाइन्न, विकासी मोल पाइन्न दुर्गम ठाउँमा।
एकदमै यो चाहिँ नेचुरल होइन, प्राकृतिक, योमा कुनै पनि मिसावट केही पनि छैन, विषादीहरू है।
हजुर,
यहाँ चाहिँ एकदमै भिटामिन युक्त स्याउहरू हुन्छ। अनि
किन मिसाको मिठा स्याउ भन्छ, मिसाको पो।
एकदम ब्ल्याक होइन, यो चाहिँ व्हाइट बिगनेस भनिन्छ। यहाँ चाहिँ केही पनि मिसाएको हुँदैन है। यो चाहिँ व्हाइट बिगनेस स्याउ, एकदम मिठो खालको स्याउ हो।
त्यही त।
तपाईँहरू नि आउन सक्नुहुन्छ यहाँ घुम्नलाई, खानलाई। एकदमै रोमान्टिक जग्गा छ। बर्खाको टाइममा धेरै यहाँ चाहिँ बस्तीहरू पनि धेरै छ। अहिले चाहिँ धेरै डेभलप भइरहेको छ यो ढोरपाटनमा चाहिँ। गाडी पनि आएको छ, गाडीको रोड आएको छ, अनि सबै कुराको डेभलप हुँदैछ। सायद पछि पछि यहाँ चाहिँ बागलुङकै सबैभन्दा नमुना एउटा ठाउँ हुनेछ। यो चाहिँ एकदमै पर्यटकहरू आउने ठाउँ हो। यहाँ चाहिँ पर्यटकहरू पनि आउनुहुन्छ है। त्यही कारण यहाँ धेरै खुसी लागेको छ, म पनि यहाँ आएको छु। जाडो भए तापनि यहाँ चाहिँ यहाँको सुन्दरतालाई हेरेर अनि यहाँको राम्रो ठाउँलाई हेरेर चाहिँ निकै खुसी लागिरहेको छ है। दाइ एउटा स्याउ खान सक्छु मैले?
खानुस् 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 खानुस्।
खानुस् खानुस् बहिनी खानुस्।
ल धन्यवाद। मैले एउटा स्याउ पनि खाएँ है त। अब मिठो रहेछ, एकदम खुसी है। मिठो स्याउ छ, खान पाएको छु, खुसी लागेको छ। यहाँ चाहिँ नवलपरासीबाट हाम्रो भाइ एकजना आउनु भएको छ। यहाँ चर्च पनि भएको कारण हाम्रो भाइ यहाँ तपाईँले देखिराख्नु भएको छ। भाइ चाहिँ एउटा पास्टर हुनुहुन्छ है। उहाँले चाहिँ यहाँ सेवाकाई गर्नको लागि यस ठाउँमा हुनुहुन्छ। नवलपरासी एकदमै गर्मी ठाउँ हो र पनि।